Everyone, welcome back to SK Technical Classes मा तपाईहरुलाई स्वागत छ। हामीले चाहिँ दैनिक रूपमै सब इन्जिनियर कोशी प्रदेशको सिलेबसमा बेस्ड भएर मोडल सेट लिएर आइसकेका छौँ अथवा आइराखेका छौँ। यो चाहिँ मैले चाहिँ यो इन्जिनियर अड वाइटीबाट चाहिँ उहाँको वेबसाइटबाट चाहिँ लिएको र उहाँ चाहिँ अब क्वेसन नम्बर 1 बाट स्टार्ट गरौँ। क्वेसन नम्बर 1 सजिलो रहेको छ। यसको एन्सर तपाईहरु माथि हेर्न सक्नुहुन्छ, तर यो क्वेसनको लागि मात्र एन्सर हेरिन्छ फेरि है त। अर्को क्वेसनहरूको लागि हामी एन्सर छोपेका छौँ। यसमा पनि छोप्न प्रयास गर्दै गर्दा पनि छोप्न पाएनन् है, त्यसका लागि सरी। अब क्वेसन नम्बर 1 मा के छ त? Pressure can be determined by. Pressure चाहिँ कसरी डिटरमाइन गर्छ त? हामीलाई के थाहा छ त? प्रेसर भनेको के हो त? फोर्स बाई एरिया हो। प्रेसर इक्वल्स टु के हुन्छ त? फोर्स बाई एरिया हुन्छ। अब यहाँ चाहिँ फोर्स पर युनिट एरिया त भइगयो, अप्सन ए त भइगयो नि त। फोर्स बाई एरिया भनेको force per unit area, so correct option भनेको ए नै छ। अर्को चाहिँ force per unit square area, यो हुँदैन। फोर्स पर युनिट भोल्युम हुँदैन। नन अफ the above त अब छँदैछ एन्सर त, नन अफ the एबोभमा हामी किन जाने। अब हामी पोइन्ट वाइज केही यहाँ दिएको छ, केही थोरै हेर्छौँ। पोइन्ट वाइज के के भनेको छ भनेपछि थोरै हेर्ने प्रयास गर्छौँ। Pressure at a point is defined as force per unit area. The Pascal law states that the intensity of pressure at a fluid rest is equal in all direction. यो पनि हामीले इक्जाममा चाहिँ सोधिसकेकै छ। The pressure at any point in an incompressible fluid liquid at rest is equal to the product of weight, density and velocity of fluid and vertical height from free surface of the liquid. The hydrostatic law states that the rate of increase of pressure in a vertical direction is equal to the specific weight of the fluid. त्यस्तै छ कि fluid statics deals with the flowing forces, gravity, pressure forces. A study of fluid at rest is known as statics है। त्यस्तै चाहिँ मोसनमा आइदियो भने काइनेमेटिक्स है। स्टडी अफ फ्लुइड एट मोसन भनिदिनुहोस् न, काइनेमेटिक्स भइहाल्छ है। अब चाहिँ खासै अब यसको अब चाहिँ पढेरै भइहाल्यो, अब खासै एक्सप्लेनेसन के गरौँ। त्यसपछि क्वेसन नम्बर 2 मा के छ भनेपछि यहाँ तल अलिकति तपाईँहरूले हेर्न गाह्रो भइराखेको होला, किनकि माथि उठाइदियो भने गाह्रो हुन्छ। फेरि 2 मा छ who coined the term soil mechanics. Soil mechanics कसले चाहिँ कोइन्ड गरेका छ अथवा कसले निर्माण गरेका छ? सुरुमा चाहिँ अब चाहिँ तर्जागी हो कि क्यासग्रेन्ड हो कि न्युमार्क हो कि त्यसपछि ऱ्याङ्किन हो कि। अब सोइलको चाहिँ टर्म गर्ने अथवा कोइन्ड गर्ने भनेको तर्जागी हो, हामी सबलाई थाहा भएकै कुरा हो र पुरानै क्वेसन पनि हो। अब चाहिँ हामी नेक्स्ट क्वेसनतिर जान्छौँ, क्वेसन नम्बर 3 र क्वेसन नम्बर 3 मा के भनेको छ हामी हेर्दै जान्छौँ है। यहाँ चाहिँ दिएकै छ, तपाईँहरू यहाँ चाहिँ स्क्रिनसट लिन सक्नुहुन्छ अथवा चाहिँ भिडियो पोज गरेर हेर्न सक्नुहुन्छ है त। त्यसपछि अब क्वेसन नम्बर यता हामी चाहिँ अब 3 मा जान्छौँ र 3 नम्बर क्वेसनलाई अलिकति माथि गर्न खोजेँ, गाह्रो छैन हो यस्तो सेटमा। ल अब त्यसका लागि सरी, अब एन्सर तेन्सर आइ नै हाल्छ, किनकि अब तल बन्न अलिकति गाह्रो हुन्छ है त साथीहरू। तपाईँहरू आफैले चाहिँ प्र्याक्टिस गर्नु होला। The property of soil which allows water to flow through the soil is known as भनेको छ है त। सोइलको एउटा यस्तो प्रोपर्टी जुनमा चाहिँ वाटरलाई एलो गरिन्छ। कसरी त वाटरलाई के एलो गर्छ त? सोइलकोबाट चाहिँ के हुन त फ्लो हुनको लागि अथवा बग्नको लागि चाहिँ एलो गरिन्छ भने त्यस्ता प्रोपर्टीलाई कुन प्रोपर्टी भन्छ? पर्मेबिलिटी भन्छ कि भिस्कोसिटी भन्छ कि है कि फ्लुइडिटी भन्छ कि क्यापिलरिटी भन्छ। अब त्यस्ता प्रोपर्टीलाई चाहिँ के भन्छ त? पर्मेबिलिटी भन्छ है त। सोइलको माथिबाट पानी बग्ने प्रोपर्टीलाई के भन्छ त? पर्मेबिलिटी भन्छ। त्यस्तै भिस्कोसिटी भनेको त अर्कै प्रोपर्टी हो नि त। यसले चाहिँ रेसिस्टेन्स फ्लो गर्छ होइन, कति सोइल कुन लिक्विड अथवा कुन फ्लुइड चाहिँ कतिको भिस्कोस छ, जस्तै हनी सबभन्दा बेसी भिस्कोस हुन्छ, त्यस्तै कुराहरू चाहिँ रेसिस्टेन्स टु फ्लो है। फ्लुइडिटी र क्यापिलरिटी, क्यापिलरिटी भनेको यस्तो हुन्छ है त, यस्तो हुन्छ होइन, त्यो चाहिँ अट्याच हुन्छ कुनै त्योमा, त्यसलाई चाहिँ क्यापिलरिटी भन्छ। अब हामी चाहिँ नेक्स्ट क्वेसनतिर जान्छौँ। क्वेसन नम्बर 3 को करेक्ट अप्सन ए नै हुन्छ। त्यसपछि क्वेसन नम्बर 4 मा आउनुहोस् र क्वेसन नम्बर 4 मा चाहिँ के भनेको छ भने हामी चाहिँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। 4 नम्बरमा के भनेको छ? Compaction of soil is aimed at है त। कम्प्याक्सन अफ सोइल चाहिँ किन गरिन्छ त, के कुराको लागि अथवा कुन एमको लागि चाहिँ गरिन्छ है त कम्प्याक्सन अफ सोइल है। अब यो कुन एमको लागि गरिन्छ भनेपछि डिक्रिज इन ड्राई डेन्सिटीलाई चाहिँ डिक्रिज गर्नलाई गरिन्छ कि इन्क्रिज इन पोरोसिटी है त, पोरोसिटी बढाउनलाई गरिन्छ कि अर्को डिक्रिज इन the void रेसियोलाई decrease गर्नलाई गरिन्छ कि अर्को decrease in the shear strength. अब यहाँ चाहिँ के छ भनेपछि डिक्रिज इन ड्राई डेन्सिटी हुँदैन, यसले चाहिँ डेन्सिटीलाई के गर्छ त कम्प्याक्ट राम्रोसँग गर्यो भने डेन्सिटी चाहिँ राम्ररी एचिभड हुन्छ होइन, त ए हुने कुरै भएन। बीमा के छ त इन्क्रिज इन पोरोसिटी, पोरोसिटी भनेको त्यो पाल पाल सोइलमा चाहिँ होइन भएको अब डेन्सिटी भएपछि त्यो त इन्ड हुने हो नि त, पोरोसिटी चाहिँ कम हुने हो नि त।
है। त्यो बी पनि भएन। अर्को चाहिँ डिक्रिज इन भोइड रेसियो हो। भोइड रेसियोले चाहिँ भोइडहरूलाई के गर्छ त? डिक्रिज गरिदिन्छ। यो मिल्दोजुल्दो छ। अर्को decrease in shear strength, shear स्ट्रेन्थलाई चाहिँ इन्क्रिज गर्छ है त, न कि डिक्रिज। सो अब यसको करेक्ट अप्सन हेर्दा चाहिँ अप्सन सी हुन्छ है त, करेक्ट है, अप्सन सी हुन्छ है। यसको चाहिँ करेक्ट अप्सन भनेको सी हो है त साथीहरू। ल, यसको करेक्ट अप्सन भनेको सी हो। त्यसपछि क्वेसन नम्बर नेक्स्टमा के भनेको छ भने which of the following is a factor that affect the compaction of soil? कुन फ्याक्टर चाहिँ कम्प्याक्सन अफ सोइललाई चाहिँ एफेक्ट गर्छ भनेको छ है त। ल, अब यसको अप्सन हेर्दै जाँदा चाहिँ हामी कता छ यसको है। अब क्वेसन त तपाईँहरू हेरिसक्नुभयो, कम्प्याक्सन अफ फ्याक्टरमा चाहिँ कुनले एफेक्ट गर्छ भनेपछि अब अप्सन हेर्ने क्रममा चाहिँ हामी ए नम्बरमा छ moisture content of the soil है त, कम्प्याक्सनले चाहिँ मोइस्चरले एफेक्ट गर्छ भनेको छ। अर्को चाहिँ त कम्प्याक्सन इफोर्ट है त, कतिको इफोर्ट लागेर तपाईँ कम्प्याक्ट गरिराख्नु भएको हो त्यो पनि इफेक्ट गर्छ। अर्को चाहिँ बोथ ए एन्ड बी छ, अनि त्यसपछि नन अफ the above छ। अब कम्प्याक्सन फ्याक्टर भनेको moisture content of the soil पनि हो। सोइलले चाहिँ कतिको मोइस्चर कन्टेन्ट गरेको छ, यदि बेसी मोइस्चर कन्टेन्ट गरेको छ भने त्यसमा चाहिँ अलिकति बेसी लोड लगाएर चाहिँ कम्प्याक्ट गर्नुपर्ने हुन्छ है, त्यसैले चाहिँ कम्प्याक्सन इफोर्ट पनि हुन्छ। सो यसको करेक्ट अप्सन भनेको सी हुन्छ, बोथ ए एन्ड बी हुन्छ है त। अर्को चाहिँ क्वेसन नम्बर 6मा के भनेको छ भने तपाईँहरू स्क्रिनमा चाहिँ हेर्न सकिहाल्नुहुन्छ क्वेसन नम्बर 6लाई। यस्तो गर्दा मिल्दैन। ल, क्वेसन नम्बर 6मा के छ भनेपछि ल, in an singly reinforced beam if the permissible stress in concrete reaches earlier than the permissible stress in steel है त। पर्मिसिबल स्ट्रेस इन के त? कन्क्रिट चाहिँ पहिला पुग्छ स्टिल भन्दा भने त्यस्तो बिमको सेक्सनलाई कुन बिमको सेक्सन भन्छ भनेको छ। अब एमा चाहिँ ओभर एनफोर्स सेक्सन, बीमा चाहिँ अन्डर एनफोर्स सेक्सन, सीमा चाहिँ डीमा क्रिटिकल सेक्सन र सीमा चाहिँ इकोनोमिक सेक्सन रहेको छ। अब यहाँ कन्क्रिट पहिला पुग्नु भनेको त के हो त? ओभर एन्फोर्समेन्ट सेक्सन हो नि त होइन। ए हो यसको करेक्ट अप्सन। यही ठाउँमा कन्क्रिटको ठाउँमा चाहिँ यहाँ स्टिल भएको भए है, अनि त्यसपछि अघि चाहिँ अरू ठाउँमा यहाँ स्टिल छ, यसको ठाउँमा कन्क्रिट भएको भए के हुन्थ्यो त? त्यति बेला चाहिँ अन्डर एन्फोर्स सेक्सन हुन्थ्यो है त। त्यति बेलाको कुरा हो। अहिलेलाई चाहिँ यसको करेक्ट अप्सन भनेको ओभर एन्फोर्स सेक्सन हुन्छ है त। त्यसपछि नेक्स्ट क्वेसन भन्नुहोस्, क्वेसन भनेको 7मा र क्वेसन 7मा चाहिँ के भनेको छ तपाईँ हेर्न सकिहाल्नुहुन्छ यहाँ स्क्रिनमा है। क्वेसन नम्बर 7मा हामीलाई भनेको छ the algebraic sum of the vertical forces on either side of the section of a loaded beam is called भनेको छ है त। कुनै एउटा बिम छ जसमा चाहिँ अल्जेब्रिक फोर्सेस, सपोज यो बिम हो भने यसमा चाहिँ अल्जेब्रिक फोर्सेसहरू चाहिँ जति लागेका छ है त, भर्टिकल फोर्सेसहरू है, माथिबाट लाग्ने फोर्सहरू अथवा यसरी चाहिँ तलबाट लाग्ने फोर्सहरू होइन, भर्टिकली रूपमा तलबाट खासमा त सपोर्टकै लाग्ने हो है। त्यस्तो फोर्सलाई चाहिँ कुन फोर्स भनिन्छ त? ती जम्मै फोर्सहरूका समलाई चाहिँ सियर फोर्स भन्छ, हामी सबलाई थाहा छ। यसको करेक्ट अप्सन बी हुन्छ। त्यस्तै यहाँ एक्जियल फोर्स छ, त्यो एक्जियल फोर्स चाहिँ हर्जन्टली चाहिँ त है, अब यो बिम हो भने यसमा चाहिँ हर्जन्टल तरिकाले त भनेपछि यसरी लाग्ने फोर्सहरू है त, यसरी यहाँबाट लाग्ने फोर्स, यहाँबाट लाग्ने फोर्स, यसरी हर्जन्टली लाग्ने फोर्सलाई चाहिँ एक्जियल फोर्स भन्छ है। ल, अब बिममा चाहिँ सियर बारमा लाग्ने फोर्सलाई चाहिँ सियर स्ट्रेस भनिहाल्छ। यसलाई चाहिँ यसको करेक्ट अप्सन भनेको बी हुन्छ, सियर फोर्स हुन्छ है त। क्वेसन नम्बर 8तिर आउनुहोस् र क्वेसन नम्बर 8मा चाहिँ के भनेको छ तपाईँ हेर्न सकिहाल्नुहुन्छ। क्वेसन नम्बर 8मा चाहिँ के भनेको छ भनेपछि ल, क्वेसन नम्बर 8मा भनेको छ the minimum length of a bar which must be embedded है त। The minimum length of bar which must be embedded in concrete behind any section to develop bond stump as भनेको छ है त। सपोज यो कन्क्रिट एकैछिन है त, अलिकति म बनाउन कोसिस गर्दैछु है। यो चाहिँ कन्क्रिटको सेक्सन हो होइन, यसमा चाहिँ कन्क्रिट छ है त। कन्क्रिट यसरी फिलअप गरिएको छ। यसमा तपाईँ कुनै रड हाल्नुभयो भने यसरी चाहिँ है त, यसरी चाहिँ हुन्छ। हामी अलिकति भित्री गर्छौँ त। अब चाहिँ यति जुन छ नि, यति यहाँ पेनले अलिकति घाँस कुच हुँदैछ, यसलाई चाहिँ डिप्लोमेन्ट लेन्थ भन्छ यतिलाई होइन, जुन चाहिँ भित्र रहेको छ त्यो डिप्लोमेन्ट लेन्थ भन्छ। त यो किन दिन्छ भनेपछि त्यो सियर स्ट्रेस डेभलप गर्नलाई चाहिँ दिन्छ होइन, ताकि चाहिँ सजिलै कन्क्रिटबाट चाहिँ सजिलै चाहिँ के हुन्छ त रड ननिस्कियोस्, इम्बेडेड नहोस् भनेर दिन्छ। अब दिनु चाहिँ त्यो दिन्छ नि, त्यसलाई के भन्छ भनेपछि त्यसलाई चाहिँ स्टिरप भन्छ कि एमा, बीमा चाहिँ ल्यापिन भन्छ कि सीमा डिप्लोमेन्ट लेन्थ भन्छ कि डीमा चाहिँ अल अफ the above भन्छ। यो डिप्लोमेन्ट लेन्थ भन्छ। हामी अहिले भर्खर हेरिसक्यो, फिगरबाटै हेरिसक्यो। सो यसले यसको करेक्ट अप्सन भनेको सी हुन्छ। सी भनेको डिप्लोमेन्ट लेन्थ हुन्छ है त। अब यस्तो अब अलिकति सेट नै त्यसै खालको छ, त्यसैले चाहिँ तपाईँहरू चाहिँ अलिकति एडजस्ट गर्नु होला है। भनेपछि क्वेसन राम्रा राम्रा छ, सेट चाहिँ खराब छ भन्नु खोजेको होइन, क्वेसन चाहिँ राम्रा राम्रा छ, तर यो चाहिँ जुन यो लेखिएका छ नि त्यो चाहिँ अलिकति त्यो छ है, जस कारणले अब चाहिँ जम्मै क्वेसनहरूको एन्सरहरू देखिराख्नु परेको छ ल अब चाहिँ क्वेसन नम्बर 9मा के भनेको छ भने the minimum number of longitudinal bar steel in RCC circular column must be त आरसिसी सर्कुलर कोलममा चाहिँ मिनिमम नम्बर अफ बार चाहिँ कतिवटा हुन्छ भनेपछि त आरसिसी सर्कुलर कोलमको कुरा गर्दा चाहिँ कतिवटा हुन्छ भनेपछि 6वटा हुन्छ, हामी सबैलाई थाहा भएकै कुरा हो। सो यसको करेक्ट अप्सन भनेको बी हुन्छ, बीमा चाहिँ 6 रहेको छ है। त्यस्तै रेक्ट्याङ्गुलरको केसमा चाहिँ मिनिमम 4वटा हुन्छ, तर अर्थक्विकको रेसिस्टेन्सले है त अर्थक्विकको आरसी एकैछिन है त कस्तो भइदिन्छ, यसको करेक्ट अप्सन भनेको 6 हो। अर्को चाहिँ के भनेको छ त सर्कुलर अनि रेक्ट्याङ्गुलर सोधेको भयो, रेक्ट्याङ्गुलरको केसमा चाहिँ 6वटा हुन्छ होइन, रेक्ट्याङ्गुलरको केसमा चाहिँ 6वटा होइन 4वटा हुन्छ, रेक्ट्याङ्गुलर केसमा 4वटा मिनिमम हुन्छ। तर अब चाहिँ क्वेसनमा आउँछ भने भूकम्पको दृष्टिले त अर्थक्विकको दृष्टिले के हुन्छ त यसमा 8वटा राख्नुपर्ने हुन्छ है त, 8वटा राख्नुपर्ने हुन्छ मिनिमम है। ल अब नेक्स्ट क्वेसनमा आउनुहोस् र नेक्स्ट क्वेसनमा के भनेको छ क्वेसन नम्बर 10मा a temporary structure according to NBC भन्यो भने है त, एकर्डिङ टु एनबिसी भनेर आयो भने कतिवटा नेपाल बिल्डिङ कोड अनुसार चाहिँ 8वटा राख्नुपर्ने हुन्छ है त। कोड आएको छैन भने 4मा लगाइदिनु होला त्यति बेला रेक्ट्याङ्गुलरको केसमा है त। फेरि त्यसपछि के भनेको छ क्वेसन नम्बर 10मा चाहिँ a temporary structure erected with a purpose of providing safe working platform is known as, त्यो सबैलाई थाहा भएकै कुरा हो है। टेम्पोररी स्ट्रक्चर हो जुन चाहिँ सेफ वर्किङ इन्भाइरोमेन्ट चाहिँ प्रोभाइड गर्दछ है त। यदि बेसी हाइटमा चाहिँ 1.5 मिटरभन्दा बेसी हाइटमा चाहिँ काम गर्नुपर्ने हुन्छ भने त्यसलाई चाहिँ सोर भन्छ कि सोर भनेको टेका लाउने, यो हुँदैन। अर्को चाहिँ सेन्टरिन है त, सेन्टरिन त कुरै भएन, रेक पनि आएन। सो यसको करेक्ट अप्सन भनेको डी हुन्छ, स्क्याफोल्डिङ हुन्छ है त। ल क्वेसन नम्बर अब चाहिँ 11मा के भनेको छ भनेपछि तपाईँहरू हेर्न सक्नुहुन्छ in an ordinary residential building, ordinary residential बिल्डिङमा the damp proof course is generally provided at. Ordinary residential बिल्डिङमा चाहिँ ड्याम्प प्रुफ कोर्स चाहिँ अथवा डिपिसी चाहिँ कहाँ प्रोभाइड गर्छ त ग्राउन्ड लेभलमा गर्छ कि वाटर टेबल लेभलमा गर्छ कि प्लिन्थ लेभलमा गर्छ कि midway of ground level of water table and ground level and water table level है त, वाटर टेबल लेभल र ग्राउन्ड लेभलका चाहिँ मिडमा गर्छ, बिचमा गर्छ कि। अब यहाँ चाहिँ अर्डिनरी रेसिडेन्टल बिल्डिङमा प्राय है त डिपिसी चाहिँ कहाँ गरिन्छ त प्लिन्थ लेभलमा गरिन्छ। सो यसको करेक्ट अप्सन भनेको सी हुन्छ है। त्यसपछि slump test is used for है त, स्लम्प टेस्ट के का लागि युज गरिन्छ भनेपछि है, स्लम्प टेस्ट के का लागि युज गरिन्छ भनेपछि वर्केबिलिटीको लागि युज गर्छ। सो यसको करेक्ट अप्सन भनेको ए भइहाल्यो। अर्को चाहिँ के हुन्छ भने कन्सिस्टेन्सीको लागि युज गरिन्छ है। Slump test is used to measure of its consistency. अब यहाँ चाहिँ कन्सिस्टेन्सी भएको भए कन्सिस्टेन्सी, वर्केबिलिटी भएको भए वर्केबिलिटी, यदि दुइटै छ भने फर्स्ट प्रिफर चाहिँ है, फर्स्ट चाहिँ वर्केबिलिटीलाई मान्नु होला। दुइटै आएको छ, कन्सिस्टेन्सी र वर्केबिलिटी दुइटै आएको छ क्वेसनमा भने। त्यसपछि नेक्स्टमा आउनुहोस्। नेक्स्ट भनेको अब के रहेको छ भनेपछि हामीले चाहिँ यहाँ थोरै जानकारी दिएको छ स्लम्प टेस्टसँग रिलेटेड, यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ है त। त्यसपछि 13 नम्बरमा चाहिँ के भनेको छ भनेपछि इन which 13 नम्बरमा which of the following is remedial measures to prevent dampness है त। ड्याम्पनेसलाई चाहिँ प्रिभेन्ट गर्नको लागि चाहिँ रेमेडियल मेजर्स कुन कुन हो त? Provision of seal band, seal band हान्नु यो पनि एउटा मेथड नै हो। अर्को चाहिँ provision of lintel band, lintel band बाट त्यति खासै चाहिँ हुँदैन किनकि माथि हुन्छ। त्यसपछि चाहिँ क्याभिटी वाल कन्स्ट्रक्सन, त्यसपछि अर्को चाहिँ नन अफ the above रहेको छ। अब चाहिँ बेस्ट अप्सन चाहिँ यसको सी हुन्छ है त। ल त्यसपछि चाहिँ अब चाहिँ क्याभिटी वाल इन कन्स्ट्रक्सन है त, कन्स्ट्रक्सन गर्दा चाहिँ क्याभिटी वालको कन्स्ट्रक्ट गर्नु रे है, त्यस्तो भनेको छ। अब त्यसपछि चाहिँ अब 14मा के भनेको छ भनेपछि water for domestic consumption should domestic कन्जम्पेसनको लागि हामी जुन वाटर सप्लाई गर्छौँ अथवा लिन्छौँ डोमेस्टिक कन्जम्पेसन भन्नाले हाम्रो चाहिँ के के को लागि भने घरको कामहरू जस्तै हाउस होल्ड सफा, घरहरू चाहिँ सफा गर्नको लागि होइन, त्यस्तै चाहिँ अब चाहिँ युटेन्सिलहरू चाहिँ सफा गर्नको लागि, कपडा खिच्नको लागि त्यो वाटर चाहिँ कस्तो हुनुपर्छ त कलरलेस, ओडरलेस एन्ड टेस्टलेस हुनुपर्छ कि है, फ्री फ्रम डिजल्भ साल्टबाट चाहिँ फ्री हुनुपर्छ कि, हाइजेनिकली सेफ हुनुपर्छ कि, एट्र्याक्टिभ फर लुक है त, हेर्नमा चाहिँ राम्रो हुनुपर्छ कि। अब यहाँ चाहिँ हुन त ए पनि हो, ए चाहिँ खासमा ड्रिङ्किङ वाटरको प्रोपर्टी हो मेनली है त, ड्रिङ्किङ वाटरको लागि हो ए। अब चाहिँ फ्री फ्रम डिजल्भ साल्ट अनि त्यसपछि हाइजेनिकली सेफ, यो चाहिँ खासमा यसको करेक्ट अप्सन भनेको सी हुन्छ है, यो चाहिँ सेफ हुनु पऱ्यो जे भए पनि। क्वेसन नम्बर 15मा के भनेको छ भने in pumping station the types of joint generally use है। पम्पिङ स्टेसनमा चाहिँ जेनरली कुन जोइन्ट युज गरिन्छ भनेपछि त पम्पिङ स्टेसनको कुरा गर्दा चाहिँ पम्पिङमा चाहिँ फ्लान्ज जोइन्ट युज गर्छ है। अब सकेट एन्ड स्पाइकर जोइन्ट छ कि फ्लान्ज जोइन्ट छ है त, पम्पिङ स्टेसनमा फ्लान्ज गर्छ। सो यसको करेक्ट अप्सन भनेको बी हुन्छ है। यहाँ थोरै के छ त cast and pipes having plain end are joint called dresser coupling joint. अब कास्ट एन्ड पाइपमा चाहिँ त्यसको प्लेन इन्डमा जोइन्ट गर्नु पऱ्यो भने ड्रेसर कोप्लिङ जोइन्ट गरिन्छ। The Types of joint used in HDPE pipe is butt welding. HDPE पाइपमा चाहिँ बट वेल्डिङ जोइन्ट युज गरिन्छ। The types of joint used in plastic पाइपमा चाहिँ सोल्भेन्ट वेल्डिङ युज गरिन्छ। अस्बेस्टस पाइप्समा चाहिँ सिम्प्लेक्स जोइन्ट युज गरिन्छ। The types of joint used not used to resist shock भाइब्रेसनको लागि चाहिँ फ्लेक्सिबल जोइन्ट गरिन्छ। The type of joint generally used in cast iron pipes flange joint, socket joint, spigot joint है त, ड्रेस कप्लिङ जोइन्ट जम्मै भएका कारणले।
सरबन देखी त सरबन।
क्वेसन नम्बर हामी चाहिँ 16मा के भनेको छ भनेपछि है त, थोरै यहाँ चाहिँ के भनेको छ त, फर डिजाइनिङ है त water tank in remote area of Nepal, how much domestic demand daily water demand needs to be conserved भनेको छ अथवा कन्सिडर भनेको छ है त। यदि हामी चाहिँ के गर्छौँ भनेपछि यदि हामीले चाहिँ रिमोट एरियामा चाहिँ यदि हामीले चाहिँ के गर्नु छ त, अरे वाटर ट्याङ्कलाई चाहिँ डिजाइन गर्नु छ भनेपछि हामी चाहिँ डोमेस्टिक डिमान्डको लागि चाहिँ डेली वाटर डिमान्डमा कति कन्सिडर गर्छौँ भनेको छ है त। 25 लिटर गर्छौँ कि अप्सन ए अनुसार, बीमा चाहिँ 45 लिटर छ, सीमा चाहिँ 85 छ, डीमा चाहिँ 95 छ। हामी चाहिँ 45 लिटर कन्सिडर गर्छौँ होइन। सो यसको करेक्ट अप्सन कुन हुन्छ भनेपछि बी हुन्छ है त। यहाँ चाहिँ अझै छ 112 LPCT for fully plumbed house है त। फुली प्लम्ड हाउसको लागि चाहिँ 112 एलपिसिटी चाहिएको छ अथवा के को लागि त सिटीहरूको लागि यस्ता चाहिँ है अर्बन एरिया भन्दा पनि हुन्छ, यसलाई चाहिँ अर्बन एरिया। त्यसपछि के अरे 65 LPCT for partially plumbed house है, यो चाहिँ के छ त सेमी अर्बन एरियाको लागि भयो है त, पार्सली प्लम्ड हाउस सेमी अर्बनको लागि। अर्को चाहिँ 45 LPCT for rural area served by public stand post है। अर्को चाहिँ 17 नम्बरको क्वेसनमा के छ त, the sewage systems originate from, sewage system चाहिँ कहाँबाट स्टार्ट हुन्छ भनेपछि है अर्जिनेट भनेको अब ल्याटरल स्वेयरबाट हुन्छ कि ब्रान्चबाट कि हसबाट, यो चाहिँ हस स्वेयरबाट हुन्छ। यसको करेक्ट अप्सन भनेको डी भइहाल्छ। अर्को what is the loss in the irrigation canal through है त, इरिगेसन क्यानलबाट चाहिँ कुन कुन लस हुन्छ त, सिपेज लस पनि हुन्छ क्यानलबाट, ट्रान्सपाइरेसन लस पनि हुन्छ, इभापोरेसन लस पनि हुन्छ, सो डी हुन्छ, अल अफ the above नै हुन्छ। त्यसपछि क्वेसन नम्बर नेक्स्टमा आउनुहोस्। नेक्स्ट भनेको हाम्रो चाहिँ के रहेको छ 19 नम्बरमा। 19 नम्बरमा रहेको छ which of the following is a surface irrigation method. Irrigation method surface irrigation method मध्ये चाहिँ कुन हो भनेको छ। फुरो मेथड पनि सर्फेस इरिगेसनै मेथड हो है। बीमा यो फ्लोडिङ मेथड पनि के छ त सर्फेस मेथड नै हो। यो फ्लोडिङमा त झन् के के अझै मेथडहरू छ, बेसिन फ्लोडिङ, चेक फ्लोडिङ होइन, यस्ताहरू। कन्टुर मेथड पनि अब चाहिँ सर्फेस मेथड नै हो। सो डी हुन्छ, correct option all of the नै हुन्छ। The duty of the water at the outlet is also known as भनेको छ। आउटलेटमा ड्युटी जुन हुन्छ होइन त्यसलाई के भन्छ त, टाइम फ्याक्टर पनि भन्छ कि क्यापेसिटी फ्याक्टर पनि भन्छ कि फुल सप्लाई कोएफिसिएन्ट पनि भन्छ कि आउटलेट फ्याक्टर पनि भन्छ कि। अब यसलाई चाहिँ के हुन्छ भनेपछि है आउटलेटमा रहेको, आउटलेट भनेको जहाँबाट पानी निस्किन्छ है त, पानीको इन्ड पोइन्ट भनौँ न होइन, त्यस्तो पोइन्टलाई चाहिँ के भन्छ त आउटलेट फ्याक्टर पनि भनिँदो रहेछ। सो यसको करेक्ट अप्सन भनेको डी हो है। अब नेक्स्ट क्वेसनमा आउनुहोस्। नेक्स्ट क्वेसनमा चाहिँ हामी के छ त क्वेसन 21मा चाहिँ के छ भनेपछि फोर सिरियल क्रप है त। For cereal crops the most commonly adopted method of irrigation is cereal क्रपको लागि चेक फ्लडिङ हुन्छ, सिसी भनेर चाहिँ सम्झिराख्नु होला है। यसको करेक्ट अप्सन भनेको बी हुन्छ है, सीबाट सिरियल क्रप, सीबाट चेक फ्लडिङ। त्यसपछि नेक्स्टमा आउनुहोस्। नेक्स्ट भनेको हाम्रो चाहिँ के रहेको छ 22 नम्बरमा the irrigation canals are generally aligned along. अब इरिगेसन क्यानल्स भनेको छ, इरिगेसन क्यानल्स जेनरली चाहिँ कसरी एलाइन गरेका हुन्छ भनेपछि कन्टोरमा लाइनमा कि वाटर सेडमा चाहिँ स्ट्रेट लाइनमा चाहिँ कि भ्यालीमा चाहिँ। अब कन्टोर इरिगेसन क्यानल चाहिँ कहाँ एलाइन गरेको हुन्छ भनेपछि है त इरिगेसन क्यानल चाहिँ वाटर सेड लाइनमा चाहिँ एलाइन गरेका हुन्छ। यसको करेक्ट अप्सन भनेको बी हुन्छ है त।
ऊ की कहै छै?
अब चाहिँ हामी चाहिँ 23मा के भनेको छ भनेपछि when an irrigation canal and the के भनेको छ, when an irrigation canal and the drainage area are at the same level the cross drainage work provided is भनेको छ है त, अथवा बाई प्रोभाइडेड अ भनेको छ। अब सेम लेभलमा भएको बेला चाहिँ लेभल क्रसिङ दिन्छ, हामी सबलाई थाहा छ। यदि क्यानल चाहिँ माथि हुन्छ भने एक्वेडक्ट दिन्छ है, अब क्यानल तल हुन्छ भनेपछि क्यानल साइफन दिन्छ है। ती कुराहरू चाहिँ ध्यान दिनु होला। त्यसपछि अब चाहिँ क्वेसन नम्बर हामी चाहिँ नेक्स्टमा आइसकेका छौँ, अलिकति फास्टमा हामी जाँदैछौँ। In hill road the side drain are generally provided है त। हिल रोडमा चाहिँ साइड ड्रेन चाहिँ कहाँ प्रोभाइड गर्छ त, एक साइडमा मात्र गरिन्छ। कहाँ गरिन्छ त, along the hill side only, hill साइडमा मात्र गरिन्छ है त। जस्तो यो पहाड हो भने यहाँ फिगर बनाउन अलिकति गाह्रो नै हुँदैछ, अलिकति त नभनौँ होइन साथीहरू, पुरै गाह्रो हुँदैछ। यहाँ चाहिँ पहाड छ भने यहाँबाट चाहिँ पानी झटिएर आउँछ नि, अन्त यो साइडमा मात्र साइड ड्रेन हालेको हुन्छ कि यहाँ चाहिँ पानी रह्योस्, बाँकीको यो साइडमा चाहिँ यता चाहिँ रोड हुन्छ, यो साइड चाहिँ केही हुँदैन है। फिगर अलिकति छ्यासिस छ्यासिस बन्दैछ, त्यसकोले चाहिँ अलिकति ध्यान दिएर हेर्नु होला है। यो चाहिँ पहाड हो। अर्को चाहिँ क्वेसन नम्बर हामी चाहिँ 25मा छ के भनेको छ त? Portion of the road section which is for vehicular traffic है त। भ्याकुलर ट्राफिकको लागि युज हुने रोड पोर्सनलाई के भन्छ त? क्यारेज वे भन्छ कि एक्सप्रेस वे भन्छ कि सोल्डर भन्छ कि हाइवे भन्छ? त्यसलाई चाहिँ क्यारेज वे भन्छ। यसको करेक्ट अप्सन भनेको ए भइहाल्छ। त्यस्तै the top of the ground on which foundation of soil rest है त। ग्राउन्डको चाहिँ माथिल्लो भाग जहाँ चाहिँ फाउन्डेसन रेस्ट गरिन्छ सोइलको, त्यसलाई के भन्छ त? बेस भन्छ कि सबग्रेड भन्छ कि है, अर्को चाहिँ वेरिन लेयर भन्छ कि अब चाहिँ सोलिन भन्छ कि? The top of the ground on which foundation of soil rest है त। सोइल रेस्ट हुन्छ फाउन्डेसन, यो टपमा नझोकिनु होला त है। टप अफ रोड भनेको छैन, टप अफ सोइल रेस्ट भनेको छ। फाउन्डेसनको जहाँ फाउन्डेसन रेस्ट हुन्छ सोइलमाथि, त्यसलाई चाहिँ सबग्रेड भन्छ। यसको करेक्ट अप्सन भनेको बी हुन्छ। अर्को चाहिँ 27 नम्बरमा the radius of curvature provided along transition curve is, the radius of curvature provided along transition कर्भमा जुन प्रोभाइड गरिन्छ नि, त्यसलाई के भन्छ भनेपछि त्यो कस्तो हुन्छ भनेपछि म्याक्सिमम एट the beginning हुन्छ कि हुँदैन, same throughout the length है त, लेन्थभरि नै सेम हुन्छ कि equal to the radius of the circular curve। अर्को चाहिँ भ्यारिन फ्रम इनिसियल है, भ्यारिन फ्रम के छ, varying from infinity to the radius of curvature हुन्छ। यसको डी हुन्छ है त। त्यसपछि नेक्स्टमा के भनेको छ 28मा, the length of abutment of the bridge at top is normally equal to है त। लेन्थ अफ अबुटमेन्टको जुन लेन्थ हुन्छ त्यो ब्रिजको टपमा, त्यो चाहिँ नर्मली केसँग बराबर हुन्छ भनेपछि सोल्डरको विथसँग बराबर हुन्छ कि लेन विथसँग बराबर हुन्छ कि क्यारेज वेसँग हुन्छ कि फर्मेसन विथसँग हुन्छ? त्यो चाहिँ फर्मेसन विथसँग बराबर हुन्छ। यसको करेक्ट अप्सन भनेको डी भइहाल्यो। अर्को चाहिँ नेक्स्ट भन्नुहोस्। नेक्स्ट भनेको हाम्रो 29 नम्बरमा के भनेको छ भनेपछि ल, a kind of slope provided to the road surface to the traverse direction to drain of the rainwater from the road surface is called। त्यसलाई के भन्छ भनेपछि क्याम्बर बनिहाल्छ। यसको करेक्ट अप्सन भनेको सी भइहाल्यो है, क्याम्बर नै हुन्छ।
अलिअलि भरि दही तऽ ई दए देबौ हम छोड़ाके पैसा।
ल, अब हामी चाहिँ क्वेसन नम्बर कतिमा छ भनेपछि 30मा छ र 30मा के भनेको छ भनेपछि cement plaster work in a building is measure in cement plaster केमा अथवा सिमेन्ट प्लास्टर मात्र नभएर जुनसुकै प्लास्टर केमा नापिन्छ भनेपछि उसको मेजरमेन्ट के हुन्छ भनेपछि मिटर स्क्वायर हुन्छ। हामी सबैलाई थाहा भएकै हो। यसको करेक्ट अप्सन भनेको बी हुन्छ। अर्को के भनेको छ 31 नम्बरमा, the calculation and determination of price of an existing building is termed as भनेको छ। कुनै एक्जिस्टिङ बिल्डिङको चाहिँ क्यालकुलेसन गरियो अथवा उसको फेयर प्राइस डिटरमाइन गर्ने विधिलाई के भन्छ त? भ्यालुएसन भन्छ है। यसको करेक्ट अप्सन भनेको सी भइहाल्यो। अर्को 32मा के भनेको छ त? Negative float for any activity means that the activities negative floats। जुनसुकै एक्टिभिटिजको त्यो एक्टिभिटिजलाई के भन्छ भनेपछि है नर्मल भन्छ कि क्रिटिकल भन्छ कि अर्को चाहिँ सब क्रिटिकल भन्छ कि अर्को चाहिँ सुपर क्रिटिकल भन्छ। अब नेगेटिभ फ्लो आउने बित्तिकै के हो? नेगेटिभ फ्लोट आउने बित्तिकै सुपर क्रिटिकल भइहाल्छ। त्यसपछि चाहिँ 33 नम्बरमा के भनेको छ त? Relation between consultant, contractor and owner should be है। यिनीहरूको चाहिँ रिलेसनलाई चाहिँ के भन्छ भनेपछि है, अब यिनीहरूको रिलेसनलाई के भन्छ भनेपछि कोअपरेटिभ विथ एच अदर है त। एच अदर एकअर्कासँग कोअपरेटिभ हुन्छ कि अर्को छ कोअर्डिनेटेड है त। कोअर्डिनेटेड विथ एच अदर, एकअर्कासँग कोअर्डिनेटेड हुनुपर्छ कि problem solving with understanding and discussion हुनुपर्छ कि D all of the above हुनुपर्छ कि। अब यिनीहरूको रिलेसन चाहिँ अल अफ the above हुनुपर्छ। सो यसको करेक्ट अप्सन भनेको डी भइहाल्छ। अर्को चाहिँ 34 नम्बरमा चाहिँ in Nepal Public Procurement Act was enacted in, नेपालमा पब्लिक प्रोक्योरमेन्ट एक्ट चाहिँ कहिलेदेखि है इनेक्टेड भयो भनेपछि यसको करेक्ट अप्सन हुन्छ 2063 बिएस, जुन चाहिँ डीमा छ है त। 2063 हो होइन त्यो पब्लिक प्रोक्योरमेन्ट एक्ट है त 2063मा, र पब्लिक प्रोक्योरमेन्ट रेगुलेसन आयो भने 2064मा है त। यसलाई चाहिँ ध्यान दिनु होला। त्यसपछि चाहिँ क्वेसन नम्बर 35मा के भनेको छ त? Set back in municipal laws, municipal by laws means है त। सेट ब्याक जुन म्युनिसिपल लोजमा चाहिँ अनुसार चाहिँ के बुझिन्छ भनेपछि distance between the edges of road to the edges of building है त। यसको चाहिँ करेक्ट अप्सन ए नै भइहाल्छ है त। डिस्टेन्स बिल्डिङको डिस्टेन्सदेखि तपाईँको रोडको डिस्टेन्स चाहिँ कति छ, रोड अथवा रोडको डिस्टेन्स भएर तपाईँको बिल्डिङको डिस्टेन्स कति छ त्यसलाई बुझिन्छ। अर्को चाहिँ है 36 नम्बरमा बेन्चमार्क is भनेको छ। बेन्चमार्क के हो त? पोइन्ट अफ नन एलिभेसन हो, सबैलाई थाहा भएकै हो, यसको ए भने भइहाल्छ। अर्को 37मा आउनुहोस्। 37मा के भनेको छ? हामी सरासर जाँदैछौँ। कति हाल 37मा ट्राभर्स डिफ्लेक्सन एङ्गल is है त। ट्राभर्स डिफ्लेक्सन एङ्गल चाहिँ कति हुन्छ भनेपछि the difference between the included angle and 180 degree है त। 180 डिग्री र इन्क्लुडेड एङ्गलका डिफरेन्सलाई के भन्छ त? ट्राभर्स डिफ्लेक्सन भन्छ। यसको करेक्ट अप्सन भनेको सी भइहाल्यो है।
अर्को profile levelling is usually done for determine. Profile levelling चाहिँ के डिटरमाइन गर्नलाई चाहिँ युजली गरिराखेका हुन्छ भनेपछि है एलिभेसन अलङ स्ट्रेट लाइन हो कि क्यापेसिटी अफ रिजर्भायर हो कि एरिया फरेस्ट जोन हो कि कन्टोर्स त्यो हो कि। अब यसको चाहिँ करेक्ट अप्सन डी हुन्छ है त, एलिभेसन अलङ स्ट्रेट लाइन हुन्छ। अर्को 39 नम्बरमा के भनेको छ त काइन्ड अफ सर्वे भने चाहिँ field observation and plotting is graphically representation go simultaneously है त। यस्ता सर्वे जसमा चाहिँ फिल्ड अब्जर्भेसन र प्लटिङ चाहिँ सँगसँगै हुन्छ त्यसलाई चाहिँ प्लेन टेबल सर्वे भनिहाल्छ। यसको करेक्ट अप्सन भनेको सी भइहाल्यो। अर्को चाहिँ नेक्स्ट भनेको के छ भनेपछि 41मा the process of giving different shape and regular shape with smooth surface is called. त्यसलाई चाहिँ कुनै एउटा स्टोनहरू छ त्यसको चाहिँ के गर्नु त रेगुलर सेप दिनुलाई के भन्छ भनेपछि ड्रेसिङ भन्छ है त। त्यसलाई चाहिँ ड्रेसिङ भनिहाल्छ। यसको करेक्ट अप्सन भनेको सी भइहाल्यो। त्यसपछि चाहिँ अब के भनेको छ त ultimate strength of the to cement is given by त अल्टिमेट स्ट्रेन्थ कसले दिन्छ त सिमेन्टमा चाहिँ अल्टिमेट स्ट्रेन्थ चाहिँ डाइक्याल्सियम सिलिकेटले दिन्छ, सबलाई थाहा भएको कुरा हो। यसको चाहिँ करेक्ट अप्सन भनेको बी भइहाल्यो है, यो चाहिँ डाइक्याल्सियम सिलिकेटले दिन्छ। अर्को चाहिँ 43मा चाहिँ which of the following paint is used for preservation of iron and steel prefers है त। आइरन र स्टिल प्रिफर्सको लागि चाहिँ त्यो गर्न छ नि त होइन, प्रिजर्भ गर्छ त्यसको त्यस्तो पेन्टलाई कुन भन्छ त सिमेन्ट पेन्ट कि अन्टी कोरोसिभ पेन्ट भन्छ। यो चाहिँ अन्टी कोरोसिभ पेन्ट हुन्छ। यसको करेक्ट अप्सन भनेको सी भइहाल्यो। त्यस्तै the bending moment in a beam will be maximum where है त। बेन्डिङ मोमेन्ट चाहिँ कहाँ म्याक्सिमम हुन्छ भनेपछि है त जहाँ चाहिँ सियर फोर्स के हुन्छ त कम हुन्छ है, थोरै हुन्छ, मिनिमम हुन्छ। मिनिमम भएको ठाउँमा चाहिँ के हुन्छ त त्यो म्याक्सिमम हुन्छ। मिनिमम त कति मिनिममसम्म हुन्छ त जिरोसम्म मिनिमम हुन्छ है त। यसको करेक्ट अप्सन भनेको सी हुन्छ। अर्को चाहिँ if two forces है त पी एन्ड क्यू दुईवटा फोर्सेस छ पी र Q act on the same straight line but in opposite direction है त। सेम स्ट्रेट लाइनमा एक्ट गर्दैछ तर अपोजिट डाइरेक्सनमा एक्ट गर्दछ भने उसको रिजल्टेन्ट कति हुन्छ त उसको रिजल्टेन्ट हुन्छ पी माइनस क्यू है। अर्को चाहिँ के छ which of the following type of form of shear reinforcement. Shear रेन्फोर्समेन्टको कुन फर्म हो त स्टिरप भइहाल्छ हो कि नै। अर्को चाहिँ इन्क्लाइन्ड बार्स पनि हुन्छ, combination of stirrup and inclined bar, यो चाहिँ सी पनि हो, यो डी पनि हो है त, अल अफ the above पनि हो है, किनकि दुइटैले त त्यो गरेछ नि त, अल अफ the above त जम्मै कुराले जनाउँछ। यसमा चाहिँ हामी त्यति खासै एक्सप्लेन गरेनौँ, नत्र हाम्रो अन्य सेटहरूमा मजाले एक्सप्लेन भएको छ। यसमा चाहिँ अब तपाईँ है ब्याकग्राउन्ड नोइजको लागि त्यति म चाहिँ त्यो गरिनँ अबदेखि। त्यसपछि अब चाहिँ के छ भनेपछि है the maximum bending moment of a simply supported beam of span L and carrying a point load W at the center of beam is called. त्यसलाई चाहिँ के भन्छ त maximum bending moment of a simply supported beam जसको स्पान चाहिँ एल छ अनि त्यसपछि एउटा पोइन्ट लोड क्यारी गरेको छ सेन्टरमा, उसको चाहिँ के हुन्छ त डब्लुएल बाई 4 हुन्छ है त। यसको करेक्ट अप्सन चाहिँ ए हुन्छ है। कतिजना डब्लुएल स्क्वायर बाई 4मा झुकिन्छ, यसमा चाहिँ नझुकिनु होला है, स्क्वायर भएको हुँदैन। अर्को चाहिँ के हुन्छ भनेपछि 48मा center of pressure of plane surface कहाँ गयो यार है त 49मा त छैनौँ नि त हामी, 48मा है त। Center of pressure plane surface is immersed in a liquid is the center of pressure जुन हुन्छ नि त्यो इमर्स्ड भएकोलाई चाहिँ के भन्छ भनेपछि है त, अथवा कस्तो कन्डिसनमा इमर्स्ड हुन्छ भनेपछि above the center of gravity, center of gravity भन्दा चाहिँ माथिमा त अनि above the center of gravity of the plane surface भनेको छ। अर्को चाहिँ at the center of gravity of the plane surface, अर्को below the center of gravity of the plane surface, अर्को चाहिँ नन अफ the above छ। यसको करेक्ट अप्सन भनेको सी हुन्छ, below the center of gravity of the plane surface. Plane surface भन्दा के हुनुपर्छ त तल हुनुपर्छ है। अर्को छ 49मा friction losses of head includes the loss of energy due to है त भिस्कोसिटीले इनर्जी लस हुने इनर्जीलाई कि टर्बुलेन्सलाई लस हुने इनर्जीलाई चाहिँ कि ए एन्ड बीको कि नन अफ the above, यो कुनै पनि हुँदैन। यसको करेक्ट अप्सन डी हुन्छ, none of the above. Friction head losses भनेको कुनै किसिमका तल दिएका चाहिँ लसेस अफ इनर्जीलाई इन्क्लुड गरिँदैन। अर्को चाहिँ लास्ट क्वेसन रहेको छ। Last question the discharge through V notch varies from है त। भी नोच चाहिँ कतिबाट भ्यारी हुन्छ भनेको छ त है त। यहाँ चाहिँ भी नोचको कुरा गरेको छ, वेयरहरूको कुरा गरेको छैन। सो यसको करेक्ट अप्सन भनेको सी हुन्छ, यसको पावर 5/2 हुन्छ है त। ल साथीहरू धन्यवाद है त। हामीले चाहिँ थोरैभन्दा थोरै त्यो अपलोड गरेका छौँ है। यसमा चाहिँ थोरै टाइममा चाहिँ हामी धेरै 50वटै क्वेसन कभर गर्ने गरी अपलोड गरियो। अब चाहिँ त्यसका लागि तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भिडियोमा बन्नको लागि। हस् धन्यवाद फेरि पनि।